नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी चाहिँ हाम्रो धेरैभन्दा धेरै साथीहरूले चाहिँ प्रश्न गरिरहनु भएको जुन धरमखोला हाइड्रो इनर्जी लिमिटेड कम्पनीको आइपिओ रहेको थियो, आइपिओ बाँडफाँड भएको लामो समयसम्म पनि यो कम्पनी चाहिँ हाम्रो डिम्याटमा आएको छैन, कारोबारमा आएको छैन। त्यस सम्बन्धी धेरै साथीहरूले चाहिँ प्रश्न गरिरहनु भएको थियो। त्यसको साथसाथमा चाहिँ हाम्रो धरमखोला हाइड्रो इनर्जी लिमिटेड कम्पनीको चाहिँ यसको ओपनिङ रेन्ज कति हुनेछ, यो कस्तो किसिमको कम्पनी रहेको छ, यसको वित्तीय अवस्थाहरू कस्तो रहेको छ र यो कम्पनी सेकेन्डरी मार्केटमा यसले हामीलाई कस्तोसम्म रिटर्न दिन सक्ला र यो कम्पनीको आइपिओलाई चाहिँ हामीले लङ टर्म रूपमा होल्ड गर्ने कि यसलाई सर्ट टर्म रूपमा होल्ड गर्ने र यो कम्पनीले बोनस दिन सक्ने सम्भावना कति रहेको छ आदि सम्पूर्ण मात्रामा चाहिँ यस भिडियोमा आज हामी चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ अपडेट पाउन सक्नुहुनेछ भने त्यसै गरी हाम्रो फेसबुक पेजलाई पनि फलो गर्न सक्नुहुनेछ। साथीहरू, सुरुमा कुरा गरौँ हाम्रो धरमखोला हाइड्रो इनर्जी लिमिटेड भनेको चाहिँ यो विशेष गरी चाहिँ गलकोट 11 बागलुङ जिल्लामा रहेको चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले करिब 9.6 मेगावाटको चाहिँ जलविद्युत आयोजना चाहिँ निर्माण गरिरहेको छ भने जसको लागत भनेको करिब 2 अर्ब 38 करोड रुपियाँ रहेको छ। प्रति मेगावाट लागत भनेको करिब 25 करोड रुपियाँ रहेको छ। यस धरमखोला जलविद्युत आयोजनाले चाहिँ आफ्नो जारी पुँजी करिब 1 अर्ब 3 करोड 5 लाखको 38.33% बराबरको चाहिँ यस कम्पनीले प्राथमिक सेयर निष्कासन गरेको थियो। कुल करिब 39 करोड 50 लाख रुपियाँ मूल्य बराबरको लोकल र जेनरल दुवैको निम्ति आइपिओ निष्कासन गरेको यस कम्पनीले रु 100 रुपियाँ अङ्कित दरमा करिब 39,50,000 किता आइपिओ निष्कासन गरेको थियो, जसको 10%ले हुन आउने करिब 10,30,500 किता आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति र त्यसै गरी 29,19,500 जुन जेनरल पब्लिकको 10%ले हुन आउने करिब 2,91,950 किता चाहिँ फरेन इम्प्लोइलाई र त्यसै गरी 2% हुन आउने करिब 58,390 किता सोही कम्पनीमा कार्यरत कर्मचारी र 5% करिब 1,45,975 किता आयोजना प्रभावित स्थानीय बासिन्दालाई छुट्याएर सर्वसाधारणको निम्ति चाहिँ करिब 24,23,185 किता चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गरेको थियो। साथीहरू, यस कम्पनीले निष्कासन गरेको आइपिओ चाहिँ अलरेडी बाँडफाँड भइसकेको छ र बाँडफाँड भएको पनि लामो समय बितिसक्दाखेरि पनि यो कम्पनी चाहिँ अहिलेसम्म चाहिँ हाम्रो आइपिओ अपडेट के अरे डिम्याटमा चाहिँ आउन सकेको छैन र कारोबारमा पनि आउन सकेको छैन। र साथीहरू, यस कम्पनी जुन यो कम्पनी रहेको छ, यो कम्पनीको चाहिँ यसको ओपनिङ रेन्ज कति हुन्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो धरमखोला हाइड्रो इनर्जी लिमिटेड कम्पनीको चाहिँ यसको इपिएस प्रति सेयर आम्दानी चाहिँ यसको आर्थिक वर्ष 2080-81 को अनुसार चाहिँ यसको इपिएस करिब 9 रुपियाँ रहेको छ भने यसको नेटवर्थ चाहिँ करिब 142 रुपियाँ रहेको छ, जसको कारणले गर्दाखेरि यो कम्पनीको लिस्टिङ पश्चात चाहिँ पहिलो दिन यसको ओपनिङ रेन्ज चाहिँ करिब 142 रुपियाँदेखि करिब 420 रुपियाँभन्दा माथि चाहिँ हुने सम्भावना रहेको छ साथीहरू। त्यसपछि यसको मूल्य माथि कति जान्छ त्यही अनुसार चाहिँ यो कम्पनीको चाहिँ अब मूल्य बढ्ने हो कि घट्ने हो कि आदि चाहिँ कुराहरू हुनेछ। साथीहरू, अब कुरा गरौँ यो कम्पनी चाहिँ हाम्रो कस्तो सेक्टरको कम्पनी रहेको छ र यसले हामीलाई सेकेन्डरी मार्केटमा कस्तो किसिमको रिटर्न दिन सक्ला त भन्ने चाहिँ तपाईँको मनमा चाहिँ जिज्ञासा रहेको छ भने चाहिँ साथीहरू, यस कम्पनीको चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के रहेको छ भन्दाखेरि मैले जहिले पनि भिडियोमा भन्ने गर्छु, कुनै पनि कम्पनीको चाहिँ मूल्य कसरी निर्धारण गरिन्छ भन्दाखेरि विभिन्न कुराहरू चाहिँ त्यसमा पर्ने गर्दछन्। पहिलो चाहिँ हाम्रो तपाईँको सेक्टरले नै फरक पारिदिन्छ है। तपाईँको हाम्रो नेप्सेमा चाहिँ हाइड्रो पावर हो कि माइक्रो इन्सुरेन्स हो, माइक्रो फाइनेन्स हो कि कमर्सियल ब्याङ्क हो कि होटेल एन्ड टुरिज्म हो कि, यसले नै तपाईँको चाहिँ पहिला मूल्य फरक पारिदिन्छ। त्यसपछि दोस्रो भनेको त्यो कम्पनी चाहिँ त्यसको मार्केट क्यापिटलाइजेसन कस्तो रहेको छ, लो क्यापको कम्पनी हो कि हाई क्यापको कम्पनी हो कि त्यसै गरी मिड क्यापको कम्पनी हो कि, त्यसले पनि कम्पनीको चाहिँ मूल्यमा चाहिँ फरक पार्ने गर्दछ भने त्यसै गरी तेस्रो रूपमा चाहिँ त्यो कम्पनीको आर्थिक सूचाङ्कहरू चाहिँ कस्तो रहेको छ, त्यो कम्पनीको हाल इपिएस कस्तो रहेको छ, नेटवर्थ कस्तो रहेको छ, त्यो कम्पनीले कति प्रतिशत बराबरको चाहिँ पब्लिकमा सेयर रहेको छ, प्रोमोटरहरू कस्तो रहेको छ, हैन, लकिङ पिरियड खुल्न कति बाँकी रहेको छ आदि सम्पूर्ण कुराहरूले चाहिँ फरक पार्ने हुन्छ। अब पहिलो कुरा गर्नुपर्दाखेरि मैले भनिहालेँ यो कम्पनी चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ। त्यस कारणले गर्दाखेरि हाइड्रो पावर सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ अरू सेक्टर जस्तो चाहिँ यसमा ठुलो आश नराख्नु होला। नर्मल्ली हाइड्रो पावरको चाहिँ ठिक ठिकै मूल्य हुने गर्छ, त्यस्तो धेरै चाहिँ मूल्य हुने गर्दैन। र त्यसै गरी चाहिँ अब यो कम्पनी चाहिँ अब यसको हाई क्याप हो कि लो क्याप हो भन्दाखेरि चाहिँ यस कम्पनीले जम्मा निष्कासन गरेको भनेको 38% हो आफ्नो चुक्ता पुँजीको, करिब 39 लाख किता। त्यसमध्ये 10 लाख किता चाहिँ यसले आयोजना प्रभावित स्थानीय बासिन्दालाई छुट्यायो र त्यसै गरी 2,91,000 हाम्रो फरेन इम्प्लोइलाई र 1,45,000 म्युचुअल फन्ड जसलाई 6 महिनाको लकिङ पिरियड हुन्छ, कम्पनीको कर्मचारीलाई 58,000 जसलाई चाहिँ हाम्रो 3 वर्षको लकिङ पिरियड हुने गर्छ। भन्दाखेरि चाहिँ हाम्रो जेनरल पब्लिकलाई निष्कासन गरेको जम्मा 24,23,000 किता र त्यसै गरी फरेन इम्प्लोइलाई 2,91,000 भनेको चाहिँ जम्मा तपाईँको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ आउने भनेको चाहिँ जम्मा 27.5 लाख चाहिँ यो कम्पनीको चाहिँ सेयरको चाहिँ सप्लाईको रूपमा आउँछ, तत्कालको रूपमा आउने भनेको। जसको कारणले गर्दाखेरि यो कम्पनीलाई हामी मिड क्यापको कम्पनी भनेर चाहिँ बुझ्न सक्दछौँ। यो कम्पनीलाई चाहिँ मिड क्यापिटलाइजेसन भएको कम्पनी भनेर बुझ्न सक्दछौँ। र त्यसै गरी यो कम्पनीको आर्थिक सूचाङ्कको बारेमा मैले तपाईँलाई जानकारी गरिहालेँ होइन। यसको 142 रुपियाँ रहेको छ र यसको इपिएस 9 रुपियाँ रहेको छ। र यो कम्पनीले चाहिँ अब यसको मूल्य सेकेन्डरी मार्केटमा चाहिँ कतिसम्म जान सक्ला त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यो कम्पनीको मूल्य चाहिँ सजिलै चाहिँ तपाईँको 700 देखि 800 रुपियाँमा सजिलैसँग पुग्न सक्ने सम्भावना रहेको छ। अब त्योभन्दा माथि चाहिँ कति जान्छ भन्ने कुरो चाहिँ बजारले निर्धारण गर्ने गर्छ। बजारमा तपाईँको कुन किसिमको सप्लाई आउँछ, बजारमा लगानीकर्ताहरूले यो कम्पनीको आइपिओमा ठुला लगानीकर्ताहरूले कस्तो किसिमको इन्ट्रेस्ट देखाउँछन् होइन, त्यतिखेरको यो लिस्टेड हुँदाखेरि बजारको माहौल कस्तो हुन्छ आदि सम्पूर्ण कुराहरूले चाहिँ त्योभन्दा माथि जाने कि तल जाने भन्ने कुरोलाई चाहिँ फरक पार्ने गर्दछ। अब यो कम्पनीले बोनस दिन सक्ने सम्भावना कतिको रहेको छ त भन्ने कुरा गर्नुपर्दाखेरि यसको इपिएस 9 रुपियाँ त रहेको छ, तर यो कम्पनीले अब बोनस दिन्छ कि दिँदैन भन्ने कुरो चाहिँ सञ्चालक समितिमा भर पर्ने कुरा हो। तर यो कम्पनीले चाह्यो भने चाहिँ 5-6 रुपियाँ जति चाहिँ बोनस दिन सक्छ होइन। तर नयाँ कम्पनीले बोनस दिनुभन्दा पनि अब तपाईँको आफ्नो आर्थिक सूचाङ्कहरू चाहिँ मजबुत बनाएको नै राम्रो हुन्छ होइन, पहिले सुरु सुरुमै बोनस दिनुभन्दा पनि। अब त्यस कारणले गर्दाखेरि यो कम्पनीले अब बोनस दिन्छ कि दिँदैन त्यो चाहिँ अब सञ्चालक समितिमा चाहिँ भर पर्ने चाहिँ अवस्था चाहिँ रहेको छ। तर यो कम्पनीले चाहिँ दिन सक्ने क्षमता चाहिँ यसको रहेको छ। इपिएस 9 रुपियाँ भनेपछि त होइन अलिअलि दिन सक्ने छ, त्यस्तो धेरै चाहिँ होइन। साथीहरू, अब कुरा गरौँ यो कम्पनीलाई चाहिँ हामीले लङ टर्म रूपमा होल्ड गर्ने कि सर्ट टर्म रूपमा सेल गर्ने भन्ने कुरा चाहिँ। यो कम्पनीलाई चाहिँ तपाईँले अब तपाईँलाई चाहिँ बेच्न मन छैन भने तपाईँ एउटा इन्भेस्टरको रूपमा हेर्नुहुन्छ भने यो कम्पनीलाई लङ टर्म रूपमा पनि तपाईँले यो कम्पनीलाई होल्ड गर्न सक्नुहुनेछ भने त्यसै गरी चाहिँ यो कम्पनीलाई चाहिँ होइन तपाईँलाई यो कम्पनी चाहिँ अब बुल मार्केटमा बेच्दाखेरि चाहिँ राम्रो फाइदा आउँछ भन्ने तपाईँलाई लाग्छ भने चाहिँ तपाईँले यो कम्पनीलाई बुल मार्केटको निम्ति पनि वेट गर्न सक्नुहुनेछ भने होइन म सर्ट टर्ममै बेच्छु होइन, यो कम्पनी बेचेर बरु मलाई खर्च चलाउनु छ वा अन्य कम्पनीको सेयर किन्छु भन्दाखेरि चाहिँ तपाईँले चाहिँ यो कम्पनीलाई चाहिँ तपाईँले सर्ट टर्म रूपमा यदि सेल गर्ने हो भने चाहिँ जहिले पनि मूल्य पिकमा पुगेको बेला बेच्नु होला। म जहिले पनि भन्ने गर्छु लगानीकर्ताहरूलाई, धेरै साथीहरूको चाहिँ जिज्ञासा के हुन्छ, यति हुन्छ उति हुन्छ भन्ने गर्छन्, तर लास्टमा घटेपछि मात्र थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ घटेपछि फेरि लगातार तपाईँको 2-3 दिन नेगेटिभ सर्किट हानिदिन्छ, त्यस्तै ताल परेको खण्डमा चाहिँ होइन। त्यस कारणले गर्दाखेरि के गरी हामी थाहा पाउने भन्दाखेरि चाहिँ मूल्य जब पिकमा पुग्दै जान्छ, सर्किट हान्दै जान्छ, त्यसपछि तपाईँ हेरिरहनु होला र जब तपाईँको सेल कति आइरहेको छ है र डिमान्ड कति आइरहेको छ, डिमान्ड चाहिँ तपाईँको फेक डिमान्ड पनि क्रिएट गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो डिमान्ड चाहिँ त्यति धेरै भर पर्दो हुँदैन पछि पछि गएर। मेन भनेको हामीले सेलिङ चाहिँ कस्तो आइरहेको छ त, 1-200, 3-400, 1000, 1500सम्म आउँदाखेरि तपाईँले चिन्ता लिनु पर्दैन। जब 2500, 3000, 3400 आउन थाल्छ, 3500 आउन थाल्छ, त्यसपछि तपाईँले बुझ्नुपर्छ कि अब यो कम्पनीमा चाहिँ अब ठुला लगानी, अब सबै लगानीकर्ताहरूले चाहिँ एकैचोटि चाहिँ तपाईँको फेरि भोलिपल्ट गएर चाहिँ तपाईँको एक लाख 1.5 लाखको चाहिँ तपाईँको सप्लाई आउँछ है। जब तपाईँको चाहिँ 2-3 हजारभन्दा माथि सप्लाई आउन थाल्छ त्यसपछि तपाईँले चाहिँ अब यसलाई बेच्नु पर्यो भन्ने निर्णय गर्न सक्नुहुनेछ। साथीहरू, यो कम्पनीको चाहिँ अब हाम्रो लिस्टेड कहिले हुन्छ त भन्ने कुरा गर्नुपर्दाखेरि यसको क्यापिटल जुन लक्ष्मी क्यापिटल रहेको छ, लक्ष्मी सनराइज क्यापिटल, यो क्यापिटलले जनाएअनुसार चाहिँ बिचमा चाहिँ विभिन्न किसिमका चाहिँ जुन विषम परिस्थितिको कारणले गर्दाखेरि चाहिँ हालसम्म लिस्टेड नभएको थियो र अब यो चाहिँ आउँदो हप्तासम्ममा चाहिँ यो कम्पनी चाहिँ चाँडै लिस्टेड हुने कुरा रहेको छ। सोमबारसम्ममा चाहिँ तपाईँको मेरो सेयरमा लिस्टेड हुने, त्यसपछि चाहिँ तपाईँको नेप्सेमा लिस्टेड भएर कारोबारमा जान सक्ने सम्भावना रहेको छ। हाम्रो अब दसैँले बिदा दिएसम्म चाहिँ यो कम्पनी चाहिँ कारोबारमा आउनेछ होइन। अब त्योभन्दा पछाडि भएको खण्डमा चाहिँ एकैचोटि दसैँ पछाडि नै कारोबारमा चाहिँ आउँछ होइन। यदि सिडिएससीमा आए पनि तपाईँको बिदाको कारणले गर्दाखेरि चाहिँ यिनै जानकारीहरू रहेको थियो। साथीहरू, तपाईँलाई यो कम्पनी कति किता परेको छ, यो कम्पनीलाई तपाईँले होल्ड गर्ने वा सेल गर्ने के निर्णय गर्नुभएको छ, अवश्य मात्र कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद चाहिँ रहेको छ।